नेपाल र युएई बीचको टी20आई सिरिजको पहिलो खेल आज टियु क्रिकेट मैदानमा हुँदैछ। फ्लडलाइट जडानपछि नेपाली टोलीकै पहिलो अन्तर्राष्ट्रिय खेल हुनेछ। यो सँगै प्रशिक्षक स्टुअर्ट लको पनि यो घरेलु पहिलो खेल हुनेछ। नेपाली टोलीले टियु मैदानमा 2 वर्षपछि पहिलो अन्तर्राष्ट्रिय क्रिकेट खेल खेल्दैछ। सन् 2024 को फेब्रुअरीमा ICC World Cup League 2 अन्तर्गतको सिरिज खेलेपछि नेपाली पुरुष टोली घरेलु मैदानमा खेलेको थिएन। आज युएई विरुद्ध मैदानमा उत्रिँदा नेपाली टोली दिपेन्द्र सिंह ऐरीको कप्तानीमा हुनेछ। यसअघि रोहित पौडेल टी20 र एकदिवसीय दुवै फर्म्याटको कप्तान थिए। अहिले रोहितलाई एकदिवसीय टोलीको मात्र जिम्मेवारी दिइएको छ। दिपेन्द्र नेपालको पाँचौं टी20 अन्तर्राष्ट्रिय कप्तान बनेका छन्। यसअघि पारस खड्का, ज्ञानेन्द्र मल्ल, सन्दीप लामिछाने र रोहित पौडेल टी20 टोलीको कप्तानी गरेका थिए। कप्तानसँगै टोलीमा पनि व्यापक परिवर्तन गरिएको छ। टी20 विश्वकप खेलेका टी20बाट 5 जना खेलाडीलाई यो टिममा समावेश गरिएको छैन। रोहितसँगै सोमपाल कामी, करण केसी, ललित नारायण राजवंशी र आसिफ शेख यो पटक टोलीमा छैनन्। उनीहरू एकदिवसीय टोलीमा यथावत रहेका छन्। कुशल मल्ल, साब आलम र अर्जुन साउदले राष्ट्रिय टिममा पुनरागमन गरेका छन्। सन्तोष यादव पहिलोपटक टिममा स्थान बनाउन सफल भएका छन्।